जाने हो सर, जाने हो अलिकति।
एउटा आएपछि फेरि सबै आउँछ होइन।
हस् हस् सर।
आउनुभयो,
दर्ता भयो।
दर्ता भयो। यो समय कति पटक भयो तपाईँहरूले दर्ता गराएको?
दर्ता त हामीले यसअगाडि 6वटा एकै लटमा दर्ता गरे हो।
6वटा एकै लटमा।
त्यसमा कतिपय कुराहरू ललिता निवासको उत्खनन त्यसको आधारमा पनि भएको जस्तो हामीलाई लाग्छ, तपाईँलाई पनि थाहा होला।
हजुर, आजसम्म सबभन्दा ठुलो सफलता त्यही ललिता निवासमा देखेँ।
अहिलेसम्म त्यो छ र व्यावहारिक रूपमा हामीलाई सूचना प्राप्त भएअनुसार अख्तियारबाट सर्दु जलाधारको पनि धेरै प्रगति भएको छ। त्यसलाई औपचारिकतामा यो बदमासी गरेर अपचलन गरिएको सरकारी जग्गा जो छ नि त्यसलाई फेरि सरकारको श्रेष्ठतामा ल्याउनसम्म बाँकी छ कानुन बमोजिम, नत्र भने अरू एक्सनहरू धेरै मान्छेलाई बयान लिने काम भएको छ।
हजुर,
त्यो हामीले यो उजुरीहरू दर्ता गरेपछि नै भएको हो।
आजसम्म हजुरहरूको टोली टिमले यहाँ आएर दर्ता गराएको चाहिँ कति पटक भयो?
यो 2 पटक भयो र 6 7 8 6 7 8 9 थान मुद्दा हामीले दर्ता गरेका छौँ अहिलेसम्म।
9 थान मुद्दा।
हजुर,
कुनै सुनवाई केही रिजल्ट?
त्यही त रिजल्ट अघि मैले भनिहालेँ न तपाईँलाई। ललिता निवासको यो प्रगति किन भएको हो? योभन्दा अगाडि कहिलेदेखिको इस्यु हो ललिता निवास, तपाईँलाई थाहा होला नि।
त्यसो भए ललिता निवास जस्तै अब अन्य मुद्दामा जुन यो गम्भीर मुद्दाहरूमा यहाँहरूले दर्ता गराउनु भएको छ अख्तियारमा, त्यसमा पनि अपेक्षा गर्नुभएको छ?
हजुर हजुर, अपेक्षा पक्कै पनि गरेका छौँ र आम नेपालीहरूले गर्नुपर्छ। यदि गरिएन भने अब यहाँ मैले के मुद्दा दर्ता गरेँ तपाईँले त्यो सोद्धा राम्रो हुने हो है। तपाईँले जान्नुपर्ने यहाँ अनौठाको मुद्दा हो।
कृपया तपाईँहरूले आज दर्ता गराउनु भएको मुद्दा।
यो लाजमर्दो मुद्दा छ। वास्तवमा हामीले यो ल्याउनु पर्ने मुद्दा के कारणले पर्यो भने हामीले सरकारी संयन्त्रहरू बनाएका छौँ कुनै निश्चित काम कुरा गर्नका लागि, होइन त?
हजुर,
अनि निश्चित काम कुराहरू यदि सरकारी संयन्त्रले गर्न नसकेका बखत यदि उसलाई कानुनले तोकिएको पदीय अधिकार हैसियत अनुसारको कामका लागि तलब ठेकेर राखिएको छ र उसले त्यो काम गर्दैन भने त्यो काम नगर्नु पनि कानुनको आँखामा अपराध हो। जस्तै हामीले सर्वोच्च अदालतको न्यायाधीशहरूले भ्रष्टाचार छ भनेर बनाएको रिपोर्ट सर्वोच्च अदालत प्रशासनले हामीलाई दिन सकेन। नसके उपरमा हामीले अधिकारी, सूचना अधिकारीले दिन सकेन, उसको प्रमुखकोमा गयौँ, प्रमुखले पनि दिन सकेन। दुवैलाई कारवाही हुनुपर्छ भनेर हामीले सूचना आयोगमा मुद्दा हाल्यौँ, राष्ट्रिय सूचना आयोगमा, जहाँ मुख्य सूचना आयुक्त र अरू दुईजना आयुक्तहरू पनि हुनुहुन्छ, कानुनी ब्याकग्राउन्डकै हुनुहुन्छ जस्तो लाग्छ मलाई बहुधा आयुक्तहरू। तर उहाँहरूले कस्तो कारवाही गर्नुभयो भने अघि मैले देखाएको थिएँ नि, यो फैसला राम्रोसित हेर्नुहोस्, तपाईँहरूलाई उदेक लाग्छ, लाज लाग्छ यो फैसला हेरेपछि। यो आदेश यस्तो आयो, यसले के भन्छ भने सर्वोच्च अदालत जस्तो अभिलेख अदालतबाट मा न्यायाधीशहरूले भ्रष्टाचारको विषयमा बनाएको प्रतिवेदन खोज्दा फेला नपरेको भनिनु यो गम्भीर लापरवाही हो भनेको छ। यो शब्द यहीँ छ। र यसले के पनि भन्छ भने यस्तो कुनै पनि यो निकायले 20 वर्ष अगाडिसम्मको रेकर्डहरू सुरक्षित राख्नुपर्छ भनेको छ। तर भन्दै लगेर मैले माग गरेको निवेदन के थियो भने त्यो प्रतिवेदन मलाई दिइएन, त्यसकारण दिलाई पनि पाऊँ र नदिनेहरूलाई कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने मेरो माग हो हाम्रो अभियानको तर्फबाट। त्यो मागमा यो सूचना आयोगले के भन्यो भने यसले भनेकै छ, सार्वजनिक निकायमा नभेटिएको सूचना उपलब्ध गराउन आदेश गरिरहनु पर्ने अवस्था देखिएन, यसको जानकारी पुनरावेदकलाई दिनु भनेर मलाई यो जानकारी दिइयो। अब म कानुनी विद्यार्थी हुँ, कानुन नपढेको सामान्य लेम्यान सर्वसाधारणले यसलाई कसरी बुझ्छ? सूचना दिने अधिकारीले सूचना दिन नसकेका बखत उसलाई कारवाही गर्नको लागि र उपलब्ध नगराइएको सूचनाहरू उपलब्ध गराइनका लागि वास्तवमा सूचना आयोगको गठन भएको हो। त्यो सूचना आयोगको गठन हुनुमा राज्यको ठुलो धनराशिको क्षति भएको छ, त्यसमा लगानी भएको छ। उहाँहरूले विशिष्ट श्रेणी वा के के श्रेणीको एउटा तलब खाएर बस्नुहुन्छ। तपाईँ हामीले कर तिरेको पैसाबाट सञ्चित राजस्वबाट उहाँहरूले तलब खानुहुन्छ। तर अहिले सूचना लुकाउनेलाई उसले हरायो भनेपछि सूचना दिइरहनु परेन भनेर भन्नुको मतलब योभन्दा हास्यास्पद, यिनीहरू के का लागि बसेको भन्ने तपाईँहरू ठान्नुहुन्छ। यस्तो स्थिति भयो। यस अनुसार त के हुने भयो भने सूचना अधिकारीकोमा तपाईँ जानुहोस्, उसले सूचना दियो भने दिइहाल्यो, दिएन भने नदिएको उपरमा उसले कारवाही गर्नुपर्ने निकाय यो हो भनेर मुद्दा गर्दाखेरि सूचना हरायो भनेपछि दिइराख्नु परेन भनेपछि त्यो निकाय किन चाहियो?
त्यो त चाहिएन नि, होइन र? तर त्यो उद्देश्यले यो आयोग बनेको होइन। जुन उद्देश्यले आयोग बन्यो र जुन उद्देश्य अनुसार उसले कानुनले निर्धारित काम कुराहरू गर्नुपर्छ, राष्ट्रिय सूचना आयोगका आयुक्त, प्रमुख आयुक्त र आयुक्तहरूले उहाँहरू त्यो कर्तव्यबाट च्युत हुनुभएको देखेपछि हामीले अझै पनि सूचना त पाइएन नि त। यो सूचना कहाँको सूचना हो? फेरि सम्मानित सर्वोच्च अदालतको, सर्वोच्च अदालतकै न्यायाधीशहरूको एउटा समितिले अदालतभित्र न्यायाधीशहरू संलग्न छन्, वकिलहरू संलग्न छन् र त्यहाँ भ्रष्टाचार छ भनेर बनाइएको प्रतिवेदन लुकाइन्छ। र हामी कानुन व्यवसायीहरू, म एउटा कानुनको विद्यार्थी हुँ, हामी आफैले अभियानको तर्फबाट त्यो सूचनाको माग गर्न जाँदाखेरि यो सूचना लुकाइन्छ र त्यसमाथि कारवाही गरिनुपर्ने निकाय भनेको राष्ट्रिय सूचना आयोग, जसले माग गरेको सूचना खोज्दा फेला परेन भनेपछि दिइराख्नु परेन अरे भनेपछि त्यो सूचना आयोग के का लागि चाहियो भनेपछि हामीले उठाएको करबाट सञ्चित राजस्व रकमबाट पैसा खाने एउटा संस्था मात्रै भएन र यो। त्यसकारण यसको जुन जवाफ हामीले पायौँ त्यो जवाफ आफैमा भ्रष्टाचारयुक्त जवाफ हो। अख्तियार आयुक्तको क्षेत्राधिकारभित्र यसले भ्रष्टाचारमा कारवाही गर्नुपर्ने, पदीय आचरण अनुसार, पदीय जिम्मेवारी अनुसारको के अरे जिम्मेवारी वहन नगरेको हुनाले त्यस्तो पदीय जिम्मेवारीबाट च्युत हुने कर्मचारीहरू वा कुनै पनि आयोगका आयुक्त, प्रमुख आयुक्तहरूलाई यो अख्तियार दुरुपयोग आयोगले कारवाही गर्ने क्षेत्राधिकार राख्दछ। त्यसकारण तिमीले अब कारवाही गर्नुपर्छ, गर यस्ता यस्ता आयुक्तहरूलाई भनेर हामीले यो निवेदन ल्याएको एउटा। र अर्को के हो, अर्को पनि बडा रमाइलो छ। त्यो अर्को के होला, के हो भन्नुहुन्छ भने म कानुन व्यवसायी हुँ। म कानुन व्यवसायको छाता सङ्गठन नेपाल कानुन व्यवसायी परिषद, जसले मलाई लाइसेन्स दिन्छ, जसले मलाई यदि मैले आचरण अनुसारको काम गर्न सकिनँ, पेसागत आचरण मैले कायम राख्न सकिनँ भने मलाई कारवाही गर्दछ। त्यो संस्थामा धेरै ठुला ठुला भनिएका भनाउँदा वकिलहरूको विरुद्धमा उजुरी परेको भन्ने हामीले सुन्यौँ। सुनिसकेपछि संस्थाकै तर्फबाट म आफै निवेदक बनेर यो संस्था कानुन व्यवसायी परिषद बनेदेखि हालसम्म ककसका विरुद्धमा कस्तो कस्तो उजुरी परेको छ, ककसलाई के कस्तो कारवाही भएको छ अहिलेसम्म, त्यसको सूचना पाऊँ भनेर जाँदाखेरि उसले यथासमयमा त्यसको जवाफ दिएन। तपाईँहरू जस्तै मिडियाका साथीहरू 12-15वटा क्यामेराका साथीहरू लिएर गइसकेपछि उसले कर्मकाण्डी जवाफ दियो र जुन जवाफ हामीले आशा गरेका थियौँ त्यो जवाफहरू आएन। नआइसकेपछि फेरि मैले अभियानकै तर्फबाट यही सूचना आयोगमा पुनरावेदन दिन गएँ। पुनरावेदन दिन गइसके पछाडि कानुन के छ भने, तपाईँहरूले कानुन पल्टाएर हेर्नुहोला, मैले ल्याउनु त ल्याएको छु, अहिले तपाईँलाई समय लाग्छ। कानुनले स्पष्ट के भन्छ भने पुनरावेदन परेको 60 दिनभित्र आयुक्तले, आयोगले निर्णय गर्नुपर्छ त्यस विषयमा, जुन विषयको मुद्दा उठेको छ त्यस विषयमा उसले निर्णय गर्नुपर्छ। तर मलाई लाग्छ 79 साल 12/27 गते मैले पुनरावेदन त्यहाँ दिएको हुँ। त्यहाँ दिइसके पछाडि त्यसको उपरमा कारवाही नभएपछि मैले फेरि अर्को निवेदन दिएको छु। मलाई लाग्छ यहाँ छ त्यो, पर्खनुहोस् है। र मैले त्यसपछि निवेदन दिएँ। निवेदन दिँदाखेरि त्यसमा पनि उसले अझैसम्म कारवाही गरेको अवस्था छैन। भनेपछि एक वर्ष पनि बितिसकेको अवस्था छ। 60 दिनभित्र निर्णय गर्नुपर्ने निकायले अहिलेसम्म कारवाही गर्दैन। त्यो विषयवस्तु के हो फेरि भने बडा संवेदनशील विषय। बार एसोसिएसन वा सम्बद्ध वकिलहरूलाई उसको अनुशासनमा कारवाही गर्नुपर्ने विषय त्यो कानुन व्यवसायी परिषदले गर्छ। कानुन व्यवसायी परिषद आफैले त्यो कारवाही नै नगरिसकेपछि त्यो कानुन व्यवसायी परिषदले तिमीले किन कारवाही नगरेको, मागेको सूचना किन नदिएको भनेर हामीलाई सूचना दिन लगाउनु पर्ने र यथासमयमा सूचना नदिएपछि नदिए बापतमा कानुन बमोजिम बार के भन्छ कानुन व्यवसायी परिषदको सम्बद्ध अधिकारी, सूचना अधिकारीलाई कारवाही समेत गर्नुपर्ने, त्यो केही पनि नगरेको हुनाले त्यसका उप पनि त्यो दुई दुईटा विषयमा छुट्टा छुट्टै विषय ठानेर हामीले, किनभने त्यसको मिति निवेदन सबै छुट्टा छुट्टै छ, त्यसकारण हामीले छुट्टै निवेदनहरू अख्तियारमा दायर गर्न ल्यायौँ।
यो दुईटा त्यो भयो। र अर्को एउटा के छ भने यो सार्वजनिक जग्गा अहिले स्थानीय सरकारलाई बलशाली बनाएको छ अहिलेको कानुनले, स्थानीय सरकार सम्बन्धी छुट्टै ऐनहरू पनि छ। तर त्यसले के भन्छ भने सार्वजनिक जग्गाहरूमा स्थानीय सरकारले केही गर्नु पर्दाखेरि, निर्माण कार्य गर्नु पर्यो वा अन्य कुनै काम कारबाहीहरू गर्नु पर्यो भने केन्द्रीय सरकारको अनुमति लिएर मात्रै त्यस्तो सार्वजनिक जग्गालाई निर्णय गर्न पाउने, केही काम कारबाहीको सन्दर्भमा प्रयोग गर्न पाउने भनिएको छ। तर ललितपुर महानगरपालिकाको मेयर श्रीकाजी महर्जन जस्तो लाग्छ मलाई, त्यसैले यो चुनदेवीको यो कहाँ हो भने वडा नम्बर 3 झ अन्तर्गत यो यहाँ त्यस जस्ट अपोजिट साइडमा त्यसमा विनोद चौधरीको एउटा होटेल कि के ठुलो बनेको छ। यो तपाईँको नारायणी होटेलको अहिले यता झम्सीखेल जाने बाटोमा त्यहाँनिर पर्छ यो। त्यहाँ के भयो भने त्यहाँ सार्वजनिक जग्गा, त्यहाँ एउटा सम्पदा छ, यो चुनदेवी भन्ने एउटा मन्दिर छ त्यहाँ, त्यो एकदमै पुरानो मन्दिर हो, तपाईँहरूले अहिले पनि गएर देख्न सक्नुहुन्छ। त्यसको परिसरमा जबरजस्त उसले एउटा भवन निर्माण गरेको छ। त्यहाँ कुनै पनि काम कारबाहीहरू भएको छैन। धेरै अगाडिदेखि त्यहाँ विवाद परेको रहेछ। हामीले यो अनुसन्धान गर्दै जाँदाखेरि भेटायौँ। त्यहाँ कसैले परापूर्वकालदेखिको प्राचीन स्मारक सम्बन्धी कुराहरू झल्किने कुरालाई लोप गरिने, रङ्गाउने, भत्काउने, अनि त्यहाँ व्यक्ति विशेष जसको स्वार्थ छ त्यहाँ के देवकोटा समूह आदि इत्यादि के के छ त्यहाँ, तिनीहरूले आफ्नो स्वार्थ अनुसार बाटो मिच्ने अनि त्यहाँ के के गर्ने गरिसकेपछि वडाले त्यसलाई रोक्नु पर्नेमा यता विनोद चौधरीतिरको त्यहाँ एउटा खाली चोसो जग्गा पनि बाँकी छ। त्यो चोसो जग्गा पनि सायद विनोद चौधरीको होटलतिर गाभ्ने गरिकन त्यो छोडिएको देखिन्छ। तपाईँहरू बाटो त्यो ट्र्याक पनि कसरी निर्मित भएको छ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यो हामीले स्थलगत निरीक्षण गऱ्यौँ, हामीले फोटोसोटो सबै ल्यायौँ। त्यसको विश्लेषण गर्दा के पाइयो भनेदेखि पारिपट्टिको चुच्चो भाग झन्डै 4-6 आना जति भाग नै बाटो छोडिएको छ र बिचैबाट पेटी लगाइएको छ र उता विनोद चौधरीको होटल बनेको ठाउँतिर त्यो गाँसिएको छ। त्यो जग्गा त्यो बिस्तारै त्यहाँ लोप हुने देखिएको छ। हुन त हाम्रो आँखामा परिसकेको छ, त्यति सजिलो नहोला, हामी त्यसलाई खोज अन्वेषण गर्न बाँकी राख्दैनौँ। र अहिलेलाई के भयो, यो विषयको छुट्टै उजुरी हामीले केमा लिएर आयौँ भने नगरपालिकाको सम्बद्ध वडा र मेयर आफैले त्यो कानुन मिचेर अवैध रूपमा त्यो सार्वजनिक धार्मिक सम्पदा रहेको जग्गालाई मिचेर त्यहाँ आफूलाई चाहिने भवन आदि इत्यादि निर्माण गरेको हुनाले त्यो कानुन वर्जित काम उसले गरेको छ। त्यसकारण त्यसलाई कारवाही गरिनुपर्दछ। त्यो सम्पदाको लागि रहेको खाली जग्गाहरू खाली जग्गा नै राखिनुपर्दछ भनेर हाम्रो अभियानको चासो बढेको हुनाले त्यसतर्फ हामीले त्यो पनि मुद्दा गरेर 3 थान मुद्दाहरू आज हामीले दर्ता गर्न ल्यायौँ। अहिले मैले तपाईँहरूलाई भन्नुपर्ने यति नै हो।
अब तपाईँले यो अहिले गरिरहँदाखेरि जुन सडक भनौँ न यो जग्गा मिचेको कुराहरू निकाल्नु भएको छ, केही दिन अगाडि मात्रै हेर्नु भने बालेन शाहले पनि न्यु रोड क्षेत्रमा फुटपाथ बढाउनको लागि मानिस बढ्दो गतिमा हुनुहुन्छ, जनसङ्ख्या बढ्दो गतिमा छ, त्यहाँनिर मानिसहरू व्यवसाय गर्न धेरै आउनुहुन्छ। त्यो फुटपाथ बढाउने कुरालाई लिएर सडक विभागले चाहिँ नियम विपरीत गरेको हो कि नियम सम्मत भएर चाहिँ त्यस्तो फुटपाथलाई चाहिँ जतिको त्यति राख्नुपर्छ भन्ने कानुन हो?
सडक विभाग सम्बन्धी त्यस सम्बन्धी सम्बद्ध कानुन हेर्दाखेरि टेक्निकल्ली मलाई लाग्छ सडक विभागसित अनुमति वा त्यस्तो किसिमको एउटा सहकार्य गरेर मात्रै बालेनले त्यो काम सुरु गर्नुपर्ने जस्तो प्राविधिक रूपमा त्यो देखिन्छ है। म अरू कानुनको गहिराइमा तपाईँलाई जान भ्याउँदिनँ होला, प्राविधिक रूपमा त्यो देखिन्छ। तर समग्र रूपमा हेर्दाखेरि त्यो सर्वजन हितायको काम हो नि। त्यहाँ मान्छेको पकेट मारिन्छ, तपाईँ हामी हिँड्दाखेरि पनि साँगुरो छ होइन, अलि वृद्ध अशक्त मान्छेहरू हिँड्न सक्ने अवस्था छैन। त्यो कुरालाई रोकेर दोहोरो गाडी क्रस हुन पाउने त्यो सिमानालाई राखेर बढाउँदाखेरि त त्यो त सबैको लागि हित हुने काम भएको हो नि बालेनबाट, हामीले त्यसरी हेर्छौँ। त्यसकारण त्यो कामको लागि विरोध हुनुपर्ने अवस्था होइन। जसरी यो एउटा त्यहाँको स्थानीय रैथाने समुदायलाई नै विभक्त गर्ने काम गरिएको छ, त्यो वास्तवमा राम्रो होइन। समग्रमा मैले हेर्दाखेरि कानुनका प्राविधिक पक्षहरू होलान्, प्राविधिक पक्षहरूको त्रुटि जस्तै बागमती खोला कोरिडोरलाई सफा गर्ने कुरामा पनि हामीले पनि पूर्व अवस्थामा पनि सल्लाह दिएका थियौँ बालेनज्यूलाई, तर त्यसअनुसारको कानुनी अनुसरणहरू नभउँदाखेरि त्यहाँ समस्या आयो। र अहिले लाग्छ त्यो कानुनी रूपमा छिद्र कानुनको सानो तकनिकी हिसाबले हेर्दाखेरि त्यहाँ सडक विभागसित संयोजन गर्नुपर्ने अवस्था थियो यदि भने पनि अहिले भइसकेको अवस्थामा रातारात मान्छेहरूको गाडी खाडलमा पर्ने, दुर्घटनामा पर्ने बाटाहरूमा सडक विभागको ध्यान नजाने, बालेनले आफूले तुरुन्त सबै यात्रीहरूलाई सहयोग गर्ने पुर्याउने हिसाबले त्यहाँ खनेको ठाउँमा फेरि रातारात पुरेर जुन काम गर्ने गरेको छ त्यो पनि सायद भ्रष्टाचारभित्र पो पर्छ कि, त्यो हामी पनि हेर्दैछौँ त्यसलाई बिस्तारै।
कसको पार्टमा पर्छ त्यो हामी हेर्छौँ बिस्तारै, त्यो पनि हामी यो अवस्थामा छौँ अहिले।
अब थोरै यसमा मैले जोड्न चाहेँ, तपाईँ आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अख्तियार भनेको यस्तो ठाउँ हो जसले चाहिँ ठुला ठुला फाइलहरू पल्टाउने गर्दछ। अनि तपाईँहरू जस्तो व्यक्तिलाई यदि तपाईँले कुनै अनुसार केही गर्दै हुनुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईँ मात्र होइन हरेक नागरिकले चाहिँ आफूले चाहिएको यदि हितको लागि छ भने त्यो सूचना पाउनुपर्छ भन्ने अधिकार छ। तर तपाईँहरू जस्तो मान्छेलाई नै एउटा सूचना पाउनको लागि यति कठिनाइ छ भने आम जनताले सूचना सहज तरिकाले कसरी पाउँछन्?
पाउने अवस्था छैन, पाउने अवस्था छैन।
त्यही त,
त्यसकारण हामीले जस्तो मुद्दा ल्याएका छौँ होइन, यसबाट तुरुन्तै निसाफ होला, न्याय होला, त्यो हाम्रो एक्सपेक्टेसन नहुन पनि सक्छ। तर यही नै कानुनको प्रक्रिया हो। यही कानुनी प्रक्रियाले कमसेकम यो रजिस्टर त भएको छ नि, यो रजिस्टर भएको छ, यस्तो यस्तो भएको रहेछ र पदीय दुरुपयोग कसले गरे रहेछ जनसाधारणले थाहा पाउने कुरा हो नि त यो, होइन र? जनसाधारणले अब थाहा पाए नि, तपाईँहरू जसरी आउनुभयो यतिका मान्छेहरू आइराख्नु भएको छ होइन, उहाँहरू आए जस्तो ए हामी पनि जानुपर्ने भन्ने चेतना पनि मान्छेमा जाग्ला। हामीले रहरले ल्याएको होइनौँ नि, होइन?
कुनै बेला तपाईँले सर्वोच्चमा गएर सूचना माग्दै गर्दाखेरि, कुनै पनि फाइल माग्दै गर्दाखेरि तपाईँ आफैले के भन्नुभएको थियो भने मलाई सूचना छैन पनि भनेको छैन, दिँदिनँ पनि भनेको छैन भनेर भन्नुभएको थियो कि। अहिले पनि त्यही अवस्था देखिरहेको छ नि त यहाँनिर, होइन?
अनि यसो हो, अहिले यो विषय जुन विषय हामीले मुद्दाको रूपमा उठान गरेर अख्तियार समक्ष ल्याएका छौँ, यो विषयमा अहिले अख्तियारलाई यही तिनवटा मुद्दाको विषयमा मैले कमेन्ट गर्नु मिल्दैन, किनकि आज मात्रै मैले मुद्दा दर्ता गरेको छु।
हजुर
तर यस पूर्वको अवस्था भने तपाईँले उठाएको प्रश्नसँग सन्निहित अवस्था हो। त्यति बेला दिन नमानेको सर्वोच्च अदालत एउटा अभिलेख अदालत, सर्वोच्च अदालतको काम कारवाहीले अदालतकै मानमर्दन भइराखेको छ र सर्वोच्च अदालतका प्रशासकहरू, प्रमुखहरू यसलाई व्यवस्था गरेर बसिराख्नु भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। तर उहाँहरूले यो जान्न जरुरी छ कि जसले गल्ती गरेको छ, हामीले त प्रधान न्यायाधीशहरूले गल्ती गरेको कुरामा हरिकृष्णजी प्रधान न्यायाधीश हुँदाखेरि उहाँको विरुद्ध मुद्दा दर्ता भएको छ नि। उहाँको नियुक्ति, सुरु नियुक्ति न्यायाधीशको रूपमा भएको नियुक्ति, त्यसपछि प्रधान न्यायाधीशको रूपमा भएको नियुक्ति अवैध छ भनेर मुद्दा हाल्ने मान्छे त म नै हो। तर उहाँहरूले भयाभरको शक्ति लगाउनु भयो, मुद्दा दर्ता नगर्ने काम गर्नुभयो र आखिरमा मुद्दा दर्ता गर्न मान्नु भएन, जबरजस्त फालिएको छ। तर इतिहासले कुनै पनि कानुन बुझ्ने विद्यार्थीहरूले त्यो मुद्दा फालिने मुद्दा हो, दर्ता नहुने मुद्दा हो भन्न सक्दैन। त्यो इतिहासले त्यसको लेखाजोखा गर्नेछ। त्यो मुद्दा चल्दा चल्दै मुद्दा दर्ता गर्न त दिइएन, उहाँले पेन्सन पकाउनु भयो, जानुभयो। उहाँभन्दा अगाडि दीपक कुमार कार्कीले पनि त्यसरी नै पेन्सन पकाएर जानुभयो। उहाँहरूको विरुद्ध पनि हामीले बोलेका छौँ। मैले फेसबुक वालहरूमा छ्याल छ्याल त्यसलाई एकदमै छताछुल्लो पारेर लेखेको छु, अवैध रूपमा नियुक्त हुनुभएको भनेर। तर उहाँले पनि पेन्सन लिएर जानुभयो। अझै उहाँलाई त कामु भएकोलाई पनि कामु नभए सरहको सेवा सुविधा दिने गरेर अर्को कानुनी त्रुटि गरेर अदालत प्रशासनले वा सरकारले त्यस्तो किसिमको कानुन मिच्याई, बल मिच्याई गरेर उहाँलाई पेन्सन खुवाएर पठाइएको छ। त्यसरी नै अहिले हरिकृष्णजीले पेन्सन पकाएर जानुभएको छ। उहाँको विरुद्ध उठेको मुद्दाहरू मसित छ, अदालतमा त्यसको रेकर्ड छ, दर्ता नभए पनि होइन, त्यो त समयले लेखाजोखा गर्ला नि। र उहाँहरूको विरुद्धमा के कस्ता मुद्दाहरू यहाँ छ, यहाँ धेरै गुठीका मुद्दाहरू अपचलन भए सम्बन्धी कुराहरू छन्। अहिले हामीले डिस्क्लोज गरेका छैनौँ, किनभने हामीले आफ्नो किसिमको अनुसन्धान गरिराखेका छौँ। त्यो अनुसन्धानबाट प्रमाणिक कागजातहरूको मौजुदगी भयो भने हामीले त्यसलाई फेला पार्यौँ भने त्यसपछि फेरि कसले कहाँ कसको जग्गा हरण गरेको छ, घर खाएको छ, पदीय हैसियत दुरुपयोग गरेर मान्छेहरूलाई कहाँ पिरमर्कामा पारेको छ, त्यो हाम्रो अभियानले त्यसलाई सूक्ष्म रूपमा अध्ययन गर्छ र हेर्छ। हेरिसकेपछि प्रमाण पुगेको अवस्थामा हामी मुद्दा नै ठडाएर ल्याउँछौँ। र अहिले तपाईँहरूलाई मैले समग्रमा के भन्न चाहन्छु भने कोही पनि राज्य संयन्त्रका पदाधिकारीहरू, उच्च पदमा आसीन आयुक्तहरू, प्रमुख आयुक्तहरू, उहाँहरू पदीय हैसियतको दुरुपयोग गरेर बसिराख्नु भएको छ र त्यसको उजुरी हामीले फेला पार्छौँ, हामीले त्यसको प्रमाण भेट्टाउँछौँ भने हामीले कुनै पनि मुद्दाको उठान गर्न हाम्रो अभियान पछाडि पर्नेवाला छैन। हामी बिस्तारै ल्याउँछौँ। हामीसित यो सिरिज अफ केसेसहरू आउँछ। मैले पहिल्यै भनेको छु, यहाँभन्दा अगाडि एकपटक यो माधव कुमार नेपालले धोबी खोलाको जग्गा पनि अपचलन गरेको छ भन्ने विषयमा त्यो सिआइबीले त्यो दर्ता गर्न मानेन र यो पदमप्रसाद पाण्डेको दुईवटा नागरिकता र तिनवटा पासपोर्टको विषयमा पनि हामीले लगेको जाहेरीहरू लिन मानेको छैन। त्यस विषयमा पनि मैले यो बोलेको छु कि हामी कसैलाई पनि हामी मुद्दा ल्याउन छाड्दैनौँ।
अन्तिममा म तपाईँलाई के सोध्न चाहन्छु भने सिधा कुराबाट केही दिन अगाडि भनौँ न केही समय अगाडि प्रसारण भएको the dark file भन्ने जुन अडियो थियो त्यसको बारेमा तपाईँ आफैले यो विषय चाहिँ उठाइरहनु भएको छ भन्ने हामीले जहाँसम्म सुनेका छौँ।
भने यसो छ, म सिधा कुराको तर्फबाट र त्यो डार्क फाइल बनाउने एकजना के तिमिल सिन्हा भाइबाट मेरो टिम र स्वागत नेपालजी, बालकृष्णजी समेत हामी कानुन व्यवसायी छौँ अहिलेसम्ममा। अहिले यस बिचमा फेरि कसरी हो मलाई थाहा छैन। अदालतले त्यसको खोज अनुसन्धान गर्ने क्रममा सिआइबीबाट त्यसको रेकर्डहरू त्यसलाई वैज्ञानिक परीक्षण गर्दाखेरि त्यो फेक आएको भन्ने समाचारहरू अहिले यदाकदा हामीले देखिरहेका छौँ।
हजुर हजुर,
तर अदालतले अनुसन्धान गरेको, अदालतको विचाराधीनमा रहेको त्यो समाचार कसरी फेरि सिआइबीबाट बाहिर आएको हो वा कताबाट आएको त्यो हामीलाई थाहा छैन। म त्यही मुद्दाको एउटा पक्षको वकिल भएको हुनाले र त्यो मुद्दा अहिले विचाराधीन भएको हुनाले मैले तपाईँको यो विषयमा यति मात्रै बोलेँ।
तपाईँले हजुर हजुर, खैर म यति मात्रै सोध्न चाहन्छु, जसले त्यो अडियो रेकर्ड गर्नुभएको थियो उहाँ आफै चाहिँ अहिले सामाजिक सञ्जालतिर हेर्न सक्छौँ, उहाँ आफैले चाहिँ के भनिरहनु भएको छ भने म आफैले त्यो अडियो रेकर्ड गरेको भनेर चाहिँ आफै स्वयंले भनिरहनु भएको छ। अब तपाईँले भनिरहनु भएको छ अनुसन्धानमा यो विचाराधीन रहेको मुद्दामा मैले बोल्दिनँ भनेर
मैले अनुसन्धान गर्ने होइन त्यो विषय, अदालतले अनुसन्धान गरिराखेको छ।
भनौँ न। हजुर हजुर
अदालतले अनुसन्धान गरेको विषयमा उहाँले अदालतमा जे बोल्नु भएको छ त्यही बोल्नु भएको छ बाहिर जस्तो लाग्छ मलाई।
हजुर,
त्यस कारण उहाँको हकमा उहाँले त्यति नमिल्दो कुरा गरे जस्तो मलाई लाग्दैन। उहाँले के भन्नुभएको छ भने यो मैले नै गरे हो भनेर मेरै अगाडि उहाँले बयान दिनुभएको छ अदालतमा, होइन? यो मैले रेकर्ड गरेको चिज हो जो अहिले मसित तत्काल छैन, मेरो कता छ, मेरो मोबाइलमा गरेको हो। उहाँले त्यो बयान दिनुभएको छ। त्यो बयानकै आधारमा मैले नै गरे हो भनेर उहाँले बोल्नु भएको होला। त्यो यदि त्यो मात्रै हो भनेदेखि त्यसमा खासै उहाँले त्यस्तो कानुन वर्जित कुरा गरे जस्तो मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उठ्नु भएको छ त्यो प्रश्नसँग जुन आरोपित प्रश्न छ नि, उहाँले सार्वजनिक जग्गा मिचेर घर बनाउनु भयो, बाटो मिच्नुभयो आदि इत्यादि भन्ने कुराहरू त्यो हामी कहाँ बर्गेल्तै आएको छ, नआएको होइन। तर तपाईँकै प्रश्नमा पनि मैले आधारित भएर कुन जग्गा मिचेको, कहाँ सार्वजनिक जग्गामा बदमासी भयो त्यो अहिले भन्न नसकिने भएको हुनाले तपाईँलाई जुन सूचना आएको छ सूचनालाई पुष्ट्याइ हुने प्रमाण लिएर आउनुभयो भने तपाईँ हामीलाई यस्तो विषयमा तपाईँहरूले हामीले कति सहयोग गर्न सक्छौँ त्यो थाहा पाउनुहुन्छ।
हजुर, प्रमाण चाहिँ यता छ सर, जसमा कि तपाईँको चाहिँ
होइन, त्यो तपाईँले त्यहाँ देखाएर मात्रै हुँदैन, मैले त विश्लेषण गर्नु पऱ्यो नि है।
हजुर हजुर
प्रमाण विभिन्न किसिमबाट देखाइन्छ, विभिन्न किसिमको प्रमाणहरू हुन्छ, त्यसलाई हामीले परीक्षण गर्ने हाम्रो आफ्नो विधि हुन्छ, हामी त्यसरी गर्छौँ।
हजुर
तर तपाईँहरू निर्धक्क के हुनुहोस् भने मैले अहिले चिरीबाबुकै विरुद्ध ल्याएको हो त भनेपछि त्यस्तो प्रमाण हामीले भेटाउँछौँ भनेदेखि त ल्याउँदो रहेछौँ नि, तपाईँहरूलाई थाहा
हजुर।
यो उहाँले चाहिँ यो आफ्नो पदको दुरुपयोग गर्नु खोज्नुभएको हो कि के छ?
भयो नि त त्यो, होइन?
यो अब म मेयर हुँ र म काङ्ग्रेसको मान्छे, मलाई कसले छुन्दैन त्यस्तो भएकोले एकछिन एउटा अर्को चाहिँ चौधरी ग्रुपको चाहिँ हाम्रो यो उहाँ पनि काङ्ग्रेसको, म पनि काङ्ग्रेस, उहाँको चाहिँ नक्सा पास नहुने चाहिँ बिल्डिङ ठन्ने, अर्काको चाहिँ नक्सा पास नहुँदाखेरि त्यहाँ कारवाही गर्ने, हकालिदिने
त्यो होइन, त्यो बिल्कुलै हामीले अहिले ल्याएको मुद्दाले त्यो कुरा देखाउँछ। त्यस्तो भएको छ? नक्सा पास नभइकन चौधरी ग्रुपले घर बनाएको छ
छ नि। योभन्दा अगाडि एउटा बनाउँदाखेरि दायाँ बायाँको घर पनि गयो नि, त्यो गएछ।
कहाँ? त्यही त तपाईँले भन्नुभयो नक्सा, सुन्नुहोस् न, हो यो कुराको प्रमाण मलाई चाहिन्छ क्या।
उहाँ चाहिँ अब मलाई थाहा छैन भन्यो होइन, उहाँले हामीले स्टिङ अपरेसन गर्दाखेरि के भयो भने हामीले सोद्धाखेरि मलाई थाहा भएन। अब उहाँको घर र यो बनाएको घर त आम्ने सामने हो नि त, आम्ने सामने भएर कसरी घर नदेखेको, कसरी नदेखेको?
हो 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 हो, त्यो ठुलो घर होइन, त्यो हामीले फोटोसोटो खिचेको छ, त्यो नक्सा पास छैन त्यो घरको? पक्का हो तपाईँ? पक्का हुनुहुन्छ?
त्यो पक्का भएर त अनि हामीले पनि त्यो एक दिन हामी स्टिङ त्यो जस्तै बखुङटोलको एरियामा, जस्तो बखुङटोलको सानो हाइट भन्छ त्यो, त्यहाँनिर एउटा घर पनि त्यो हाउसिङ गर्दाखेरि साइडको घरहरू भत्क्यो नि, त्यो त नक्सा पास पनि थिएन, उहाँलाई थाहा छैन भन्यो।
होइन? उसो भए यसो गरौँ न, त्यो यसो गर्नु न, तपाईँहरूले पनि हामीलाई मद्दत गर्न सक्नुहुन्छ। हो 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 हो।
यो भनेको त्यो हो।
यसो भयो, तपाईँले अहिले सार्वजनिक सरोकारको कुरा गाँसेर सोधिराख्नु भएको छ, त्यो ठिकै छ।
अर्कालाई चाहिँ
तर त्यहाँ जसको घर भत्क्यो, जसले कुरा उठाए, धेरै धेरै युएन क्राई भएको थियो, त्यो मलाई थाहा छ। तर उहाँहरू अहिलेसम्म खै त्यसरी सार्वजनिक रूपमा न्याय खोज्न आउनुभएको देखिएन नि फेरि। यसो हो क्या,
उनीहरूले के दबाब दिए।
अन्याय गर्नेलाई भन्दा अन्याय सहनेलाई पाप हुन्छ भनेर हामी कानुनका विद्यार्थीहरूले पढ्छौँ। त्यसकारण मान्छेहरू जागरुक हुनुपर्छ प्रत्येक कुराहरूमा। तपाईँले जसरी प्रश्न गरिराख्नु भएको छ सबै प्रमाणको जगेर्ना गर्नुहोस् त, हामी कहाँ आउनुहोस् न, अनि हामीले के गर्छौँ तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि। यो हामीले आफैले पाएको प्रमाणहरूको आधारमा पनि यी मुद्दाहरू हामीले उठाएर ल्याएका छौँ भने तपाईँहरूले त्यो प्रमाणिक के अरे सङ्कलन गर्ने सहयोग गर्नुहोस् त, अनि आउनुहोस्, हामीलाई पनि परीक्षण गर्नुहोस् न है। हामीसित धेरै मुद्दाहरू छन्। अब सायद लाग्छ हामी अर्को हप्ताभित्रमा हामी 5-7 वटा मुद्दा फेरि पनि ल्याउँछौँ। तपाईँहरू नै थाक्नुहुन्छ, तपाईँहरू सायद आउनुहुन्न होला। हामीले हप्तै पछि आउनु खोज्यौँ भनेदेखि तपाईँहरू आउनु चाहिँ आउनुहुन्न मलाई थाहा छैन, तर तपाईँहरू नआउनु भयो भने हामी आउँछौँ, हामीले रेकर्ड गराउँछौँ, अनि फेरि तपाईँहरूलाई प्रेस मिटमा बोलाउँला। यसरी तपाईँहरू आइदिनु भएन भने, किनभने हामीले जे काम गरेका छौँ त्यसको सार्वजनिक जानकारी त हामीले सबै आम मान्छेलाई गर्नु पऱ्यो नि। त्यसकारण त्यहाँ एउटा पाटो अर्को पनि के हुन्छ भने सम्बद्ध अधिकारीहरूले अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार गरेको हुन्छ होइन, ती सबै कुराहरूको जानकारी त आम नागरिकहरूले पाउनु पऱ्यो नि।